हुन्छ, म सक्छु र हरेक कामहरू सम्भव छ भन्ने बानीको सकारात्मक विकासले हामीलाई नतिजाको नजिक पुर्याउँछ। नमस्कार, म लोकप्रसाद ढकाल। हामी हरेक दिन नेपालको मार्केटमा आउने विभिन्न अर्गनाइजेसनका भ्याकेन्सीहरूको बारेमा छलफल गर्छौँ। हामीले हरेक कुराहरूलाई नेगेटिभ ढङ्गले मात्रै सोच्न, बुझ्न र नेगेटिभ आँखाले मात्रै हामीले हेर्न थाल्यौँ भने हाम्रा एक्टिभिटीहरू कहिल्यै पनि सक्सेस हुँदैनन्। हामीले म सक्छु, हरेक कुराहरू सम्भव छ, उसले गरेको छ भने मैले किन सक्दिनँ भन्ने एउटा सकारात्मक सोच र दृढताका साथ हामीले जेसुकै काम पनि अगाडि बढायौँ भने त्यसले पक्कै पनि हामीलाई नतिजा चाहिँ निकाल्ने गर्दछ। हामी हरेक दिन विभिन्न अर्गनाइजेसनका भ्याकेन्सीहरूको बारेमा छलफल गर्छौँ। आज हामी नेपालमा काम गर्ने एउटा आइएनजिओले खोलेका केही पोजिसनहरूको बारेमा छलफल गर्छौँ। यो कुन आइएनजिओ हो, यसले कुन ठाउँको लागि के के पोजिसनमा कर्मचारी खोजेको छ, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले कहिलेसम्म अप्लाई गर्न सकिन्छ, अप्लाई गर्दा के के डकुमेन्टहरू पठाउनु पर्छ र कसरी अप्लाई गर्ने हो भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। म लामो समयदेखि विगत झन्डै झन्डै एक दशकदेखि नेपालको एनजिओ, आइएनजिओ लगायतका थुप्रै अर्गनाइजेसनहरूमा काम गरेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ भने र हामीले बनाएका प्रस्तुतिहरू हजुरलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। सँगसँगै हामी अहिले हाम्रो टिकटक आइडीमा पनि छौँ, टर्निङ पोइन्ट 150 यहाँले फलो गर्नुहोला। त्यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखेको छु, यहाँले त्यहाँबाट पनि फलो गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै यहाँहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ हेलेन किलर रहेको छ। हेलेन किलर भनेको नेपालमा काम गर्ने एउटा आइएनजिओ हो जसले विभिन्न सेक्टरहरूमा काम गर्छ होइन। यसले लामो समयदेखि नेपालमा काम गरिरहेको छ र यो अर्गनाइजेसनले अहिले सञ्चालन गर्दै गरेको प्रोजेक्टलाई स्ट्रेन्थेन गर्नका निम्ति र त्यो प्रोजेक्ट कसरी भइरहेको छ, त्यसमा राम्रो नराम्रो सुधार गर्नुपर्ने कुराहरू के छ भन्ने सन्दर्भको एउटा हेल्थसँग सम्बन्धित प्रोजेक्ट छ। त्यो प्रोजेक्टमा चाहिँ एउटा भनौँ न त्यसलाई इभ्यालुएसन गर्नका निम्ति केही कन्सल्टेन्टहरू चाहिएको छ, जसमा रिसर्च कन्सल्टेन्ट एकजना चाहिएको छ काठमाडौँ र फिल्ड भिजिट गर्नुपर्ने हुन्छ र 4 महिनाको लागि यो पोजिसन चाहिँ। यो रिसर्च कन्सल्टेन्टमा अप्लाई गर्नको लागि masters degree in public health, epidemiology, social science ब्याच अनि लगायतका सब्जेक्टहरूमा, बायोस्ट्याटिक्स लगायतका सब्जेक्टहरूमा मास्टर्स गरेको र मिनिमम 5 वर्ष चाहिँ नि रिसर्चका सेक्टरमा काम गरेको हुनुपर्छ भनेको छ। जुन रिसर्चको स्ट्याटिस्टिक्स टुल्सहरू हुन्छ, एसपिसिसी, एसटिए यी लगायतका यी टुल्सहरू को चाहिँ नि बारेमा नलेज भएको हुनुपर्छ भनेर भनिएको छ। र यो कम्युनिकेसन फेसिलिटेसन स्किल्स, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ गर्न सक्ने स्किल्स, फिल्डमा ट्राभल गर्न सक्ने स्किल्स हुनुपर्छ भनेर भनिएको छ। अर्को पोजिसन भनेको रिसर्च एसोसिएट कन्सल्टेन्ट चाहिएको छ 8 जना, यो चाहिँ धेरै सङ्ख्यामा हो। र यो चाहिँ one of the study district or hospital with the field visit भनेको छ। कुन कुन जिल्लाको कुन कुन हस्पिटल चाहिँ भनेको छैन, तर 8 जना विभिन्न ठाउँको लागि भनेको छ, पनि 4 महिनाको लागि हो। र अब एज अ यो एसोसिएटले चाहिँ फिल्ड लेभलमा गएर गर्नुपर्ने जुन प्राइमरी हेल्थ केयर अर्गनाइजेसनहरू, हस्पिटलहरू, त्यहाँका रिलेटेड स्टेक होल्डर्सहरूसँग त्यो प्रोजेक्टको बारेमा डेटाहरू कलेक्सन गर्ने विभिन्न माध्यमहरूबाट हुनसक्छ, इन्टरभ्यूबाट, ग्रुप डिस्कसनबाट र थुप्रै जुन थिमहरू हुन्छन्, मेथोलोजीहरू हुन्छन्, त्यसलाई प्रयोग गरेर डेटाहरू कलेक्सन गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नलाई bachelor's degree in public health, social science अथवा स्ट्याटिस्टिक्स लगायतका सब्जेक्टमा ब्याचलर्स गरेको, कम्तीमा 1 देखि 2 वर्षको चाहिँ फिल्ड लेभलमा रिसर्च मोनिटरिङ इभ्यालुएसनमा काम गरेको, क्वालिटेटिभ र क्वान्टिटेटिभ डेटाहरू कलेक्सनका मेथोलोजीहरूको बारेमा नलेज भएको, नेपालको हेल्थ केयर सिस्टमको बारेमा नलेज भएको, MS Word, Office, Excel data collection होइन, जस्तै ओडिके, कोबो लगायतको बारेमा नलेज भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ भनेको छ। यो लिङ्कमा टच गरेर यसरी यहाँले सबै कुराहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ छ होइन, हामीले माथि भनेको विषयवस्तुहरू यहाँ छ है। यसरी जस्तो तपाईँलाई रिसर्च एसोसिएटको बारेमा बुझ्न मन लाग्यो भने यहाँ छ, यसरी हेर्न सक्नुहुन्छ। आइदर सबै कुराहरू भ्याकेन्सीमै पनि देखाइएको छ। अब अप्लाई गर्नुको लागि हजुरहरूले application must be submitted with all supporting document along with detail CV, 2 पेजको एउटा सिभी हुनु पऱ्यो तपाईँको, र technical and financial proposal while applying भनेर तपाईँले किन अप्लाई गर्दै हुनुहुन्छ भनेर यो एउटा प्रपोजलको टाइप अफ भनेको तपाईँको स्किल क्वालिफिकेसन के छ, कसरी काम गर्नुहुन्छ भन्ने टाइपको एउटा लेखेर तपाईँले चाहिँ आफ्नो डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ। र यो सब्जेक्ट लाइनमा तपाईँले अप्लाई गरेको पोजिसन, त्यसको चाहिँ नि भनौँ न त्यो रेफ नम्बर लगायत सबै कुराहरू लेख्ने भनेको छ है। रेफ नम्बर NPCO 2025 98 होइन, यसो गरेर लेख्ने भनेको छ। र यो सेप्टेम्बर 18 सम्म यसमा अप्लाई गर्न सकिन्छ। मैले यहाँलाई भने सिभी र तपाईँको चाहिँ एउटा फाइनेन्सियल प्रपोजल होइन, टेक्निकल र फाइनेन्सियल प्रपोजल तयार गरेर nepal.procurement@hki.org, फेरि गरेँ nepal.procurement@hki.org यहाँले 18 सेप्टेम्बरभित्र पठाउनु पर्ने हुन्छ भन्ने कुराको जानकारी राख्न चाहेँ। र यो सबै कुराहरू हामीले इमेल मार्फत पठाउने। अब इमेल कसरी पठाउने भनेर यहाँले बुझ्नुभएको छ भन्ने मलाई लाग्छ होइन। यदि इमेल कसरी पठाउने भनेर पनि यहाँलाई जानकारी चाहियो भने चाहिँ नि इमेलको भिडियो बनाउनु भनेर कमेन्ट बक्समा लेख्नु होला, म त्यसको पनि भिडियो बनाउँछु। नर्मली अहिले धेरैजना व्यक्तिहरूले इमेल पठाउन जान्नुहुन्छ भन्ने लागेर मैले चाहिँ इमेल कसरी पठाउने भनेर भनिनँ है त। अब मैले समग्रमा कम्पनीको अर्गनाइजेसनको बारेमा भने, के के पोजिसनहरू छन् भने, ती पोजिसनमा कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले हो भने, अनि कुन ठाउँको लागि पनि भनेर भने होइन। अब यसमा ठाउँ खुलाएको छैन, एउटा पोजिसनको लागि काठमाडौँ र अन्यको लागि नेपालका विभिन्न ठाउँहरू भनेको छ। त्यसपछि अप्लाई कहिलेसम्म गर्न सकिन्छ र अप्लाई गर्दा के के डकुमेन्ट पठाउनुपर्छ भन्ने बारेमा क्लियरली मैले बुझाउने प्रयास गरेँ। तथापि नबुझ्न सकिन्छ, बुझिएन भने यहाँले वाट्सएप भाइबरमा म्यासेज गर्न सक्नुहुनेछ भन्दै यो भिडियो हेर्ने कारण समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहन्थ्यो। अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा सहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।